अनि पुलाउ ससेज।
नुन छैन,
फोन नम्बर हो
मिठो छ।
हामी त आयौँ सेल्फी डाँडैमा।
हेलो नानी बाबु, welcome to my Krishna Tamang YouTube channel. तपाईहरुलाई मेरो युट्युबमा सबैजनालाई शुभ बिहानीको गुड मर्निङ अनि नमस्ते मेरो प्यारा प्यारा नानी बाबु। म चाहिँ आज चाहिँ घर बस्दा बस्दा वाक्क लागेर नानी हो यसो घुमेर आउँ भनेर चाहिँ फेरि पहाडबाट मेरो देउरानी पनि झरेको छ। अनि ऊ पनि बर घाँस दाउरा मेलाप्पा ढिकी जाँतो गर्दा गर्दा वाक्क लाग्यो ल, म मात्रै कति घुम्ने भनेर उसलाई पनि लगिराखेको छु। यहाँ खै माइली यसो अनुहार देखाउ त, उहाँलाई लगिराखेको छु। अनि त्यस्तै हो नानी हो। अनि अब कति घर बस्नु कति घर बस्नु होइन, अब यस्तो हो नानी, के गर्नु अब उमेरमा घुम्नु डुल्नु पाइएन। अनि त्यही भएर अहिले बुढेसकालमा घुम्नु डुल्नु यसो घुम्नु डुल्नु भन्दा पनि यसो नानी हाम्रो यसो फुलबारीहरू यस्तो पार्कहरू के केहरू यस्तो खोला नालाहरू हेरेर आउँ भन्दैछु। अब उमेरमा त त्यही हो, घाँस दाउरा ढिकी जाँतो गर्दाखेरि जिन्दगी बितिको। अहिले बुढेसकालमा हेर न नानी हो, अब खसीको मासु खाउँ भने अब पुर्लुकै लडिहाल्छ प्रेसरले हो, घिउहरू खाउँ भने छेरेर मरिहाल्छ हो, लास्टै गिदै हाप्छ हुन्छ क्या नानी। त्यही भएर चाहिँ म चाहिँ जति दुःख गरे पनि खानु र लाउनु हो क्या। अनि खोले फाँडा खायो, खोले फाँडा भन्दा पनि अब ढेँडो रोटो खायो, अब भातै खाउँला होइन, अब त्यस्तै हो, खाउँला डुलौँला भनेर चाहिँ म चाहिँ लागिराखेको छु। आज चाहिँ यो के भन्छ भने तपाईँको, अनि यहाँ मेरो भाइ पनि सेल्फी डाँडा, अनि मेरो फुपूको छोरा मेरो भाइलाई, भाइ
सेल्फी डाँडा हिँडेको। नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ भाइ, सबैलाई पनि गुड मर्निङ भनिरहेछ मेरो भाइले। अनि मेरो फुपूको छोरा हेर्नुहोस् न, यसो कार किनेर चाहिँ यसो अब त्यही हो खोले फाँडा खाने बाटो गर्छ, ए तेरो भाइ लैजान हो एक खेप त यसो घुमाएर ले भनेर चाहिँ मैले भाइलाई भनिरहेको छु। अनि भाइको ट्याक्सीमा कारमा जाँदैछौँ आज चाहिँ। के यो चाहिँ सतीसाले हो नानी हो। सतीसाले चाहिँ यस्तो पहिला चाहिँ यहाँ एकदम सखुवाको रुखहरू मात्रै हुन्थ्यो अरे नानी हो। अहिले चाहिँ हेर्नु यसरी घर बनाएको छ टक्क, बाटो पनि यस्तो स्पेसल बनाएको छ कि लास्टै भ्यू चाहिँ दामी देखिन्छ यार, दामी देखिन्छ हौ नानी हो।
बाटो
यस्तै हो, अब के गर्नु हो, दुःख सुख गरियो होइन, उमेरमा 17-18 वर्ष 15-16 वर्षको जमानीमा हो एमएमएमएम दुःख गरियो। अहिले बुढेसकालमा चाहिँ खुट्टा लाग्दा यसरी हिँडिराखेको छु नानी बाबु हो, हेर्नु होला यस्तै छ भ्यू चाहिँ। अनि म चाहिँ यसो घुमेर सट्ट घुमेर 2-4 घन्टा घुमेर टक्क बेलुका चाहिँ घरै आउँ भन्दैछु। यी बाटोमा हेर्नु नि कुकुर हिँडिरहेको, लास्टै यो कुकुरले पनि डिस्टर्बै गर्छ यार। गाडी चाहिँ एकदम स्लोली स्लोली कुदाउनु पर्छ है भाइ ल।
हुन्छ,
आमामा घाम लागिरहेको हेर्नुहोस् त नानी, कति राम्रो सूर्य, आमामामामा यस्तै छ हाम्रो गाउँघरको भिडियो चाहिँ। अब म अगाडि देखाउँछु हस् है नानी हो। यस्तै छ नानी हो। आज चाहिँ कुहिरो पनि लागिराखेछ, कुहिरो होइन ढोसिया लागिराखेछ। अनि जाडो जाडो पनि छ आज, 3 दिन जस्तो भयो धरानमा जाडो भएको। अनि हेर्नुहोस् बाख्रा हेर्ने गाई चाहिँ उपर बाख्राहरू हेर्नु त, बाख्राहरू चरिरहेछ।
सेतो सेतो।
एकदम बाटो चाहिँ एकदम राम्रो छ हौ नानी हो। अहिले धेरै नै परिवर्तन भएको छ हो, हाम्रो देशमा परिवर्तन भएकोले एकदम खुसी पनि लागिरहेछ होइन। त्यही भएर चाहिँ सरर भाइ अनि भतिजो अनि बहिनी अनि मेरो माइली देउरानी अनि यहाँ भाइसँग चाहिँ लागिरहेको छु। आज चाहिँ सरर एक घन्टा 2 घन्टा लाग्छ होला त्यहाँ पुग्नलाई। अनि त्यहाँबाट यसो घुमाएर चाहिँ ल्याउनु पर्यो मेरो देउरानीहरूलाई पनि। अनि बहिनी त अब अलिअलि घुमिरहेछ, मेरो देउरानीलाई चाहिँ यसो घुमाएर ल्याउनु पर्यो भने के गर्नु हो नानी हो दिदी बहिनी, अब भेट भइयो होइन। खोले पिठो खायो, ढेँडो रोटो खायो, गफ गर्यो। अनि माइली खै यता अनुहार देखाउ न हौ।
यता हो।
अनि त्यही हो मेरो देउरानीलाई त्यही हो, बेलुका कुखुराको मासुहरू पकाइदिन्छु। अनि अहिले स्पेसल चाहिँ खुकुरी रम रहेछ क्या नानी हो नेपालमा। अनि एक बोतल लिएर एक गिलास दिन्छु, मेरो देउरानी खुसी चिसो जाने गरी क्या लास्टै हो कि होइन भन त माइली?
हो नि हो।
केही बोल न माइलीहरू, कस्तो लाग्यो आज हामी कहाँ जाँदैछु, कस्तो लाग्दैछ आफूलाई?
रमाइलो लाग्दैछ दिदी, घुमाउनु डुलाउनु लानु हुँदैछ, कहिले नगएको ठाउँमा नौलो रमाइलो छ।
रमाइलो छ नि अब घुम्दा डुल्दा त सबैलाई रमाइलो लाग्छ।
त्यही त
बहिनी लाँदैछु। अरे रमिताहरू हेर्नु है बहिनी, हेर्नु कस्तो राम्रो राम्रो छ होइन।
खुब रमाइलो, डाँडा हरियाली वन जङ्गल।
अनि हामी चाहिँ जाँदैछौँ, वन जङ्गलहरू छ, त्यस्तै भएर हामी चाहिँ अब पर गएर हामी खानुपिनु त मिठो चाहिँ खानु हुँदैन है भाइ, हेर पैसा चाहिँ छैन होइन, त्यही चाउमिनहरू खाने ल ल, त्यही भुँडी भर्ने काम भाइ, घुम्ने डुल्ने होइन, यसो हल्का रमाइलो होइन। अब तपाईँहरूलाई म ब्याक क्यामेरा साइड जान्छु। ए ल हेर्नुहोस् है, यो चाहिँ चारकसे झाडी भन्छ है नानी हो, एकदम खतरा जङ्गल हो, सालको घारी सालको रुखै सालको रुखै हुन्छ। यो चाहिँ चारकसे झाडी। अचार चाहिँ दामी रहेछ अरे। ल मैले मोमो पनि लाएर खाऊ है सबैले।
ल ल
ल अब चाहिँ हामी मोमो खाएर बाहिर निस्किने, अनि अर्कैतर्फ मोड हुन्छ।
मैले नाङ्लोमा कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो गुड छ हौ, गुड मिठो
त्यो फ्राइड राइसहरू पनि मिठै लाग्यो मैले, के के मिठो लाग्यो?
मिठो सबै कुरो मिठो लाग्यो हौ मलाई चाहिँ। नयाँ नौलो खाएको पनि थिइनँ, आजै हो यस्तो खाएको।
म दिदी छु नि त मैले, बहिनी म दिदी छु नि त। अब के के खानु मन छ तिमीलाई?
मलाई त सबै कुरा अब भएको
अनि ससेस मिठो भयो कि कस्तो भयो?
मिठो मिठो रहेछ, झन् त्यो त मैले देख्दै नदेखेको।
नाटक नगर न।
हो नि,
जे भए पनि मिठो छ होइन।
मिठो।
डल्ले खोर्सानीको अचार रहेछ, पिरो भयो। आज चाहिँ हामी मेरो माइली देउरानी अनि यसो घुमाउनु ल्याएको थियो, बिचरा यतातिर आएको थिएन, त्यही भएर देउरानीसँग घुमाएको छु। अनि पुलाउ ससेस मोमो खायौँ, चाउमिन खायौँ, अब के खुवाउनु बहिनीलाई। अनि यहाँ मेरो कोपोको छोरा भाइ बहिनी देउरानी अनि क्यामराम्यान चाहिँ मेरो भतिजो, अनि म खाँदैछु। अब हामी यहाँदेखि चाहिँ फेरि कता जाने अरे नानी?
सेल्फी डाँडा
थाहा त रहेछ है। सेल्फी डाँडा लान्छु अब मेरो बहिनीलाई, सेल्फी डाँडामा घुमाएर टिकटक बनाउँछु, सेल्फी खिचिदिन्छु। अझै आउँदैछ हाम्रो चारवटा ससेज, मिठो लाग्यो अरे, अनि लागेको छु। त्यहाँदेखि चाहिँ हामी यताउता घुमेर चाहिँ घरतिर लाग्छु होइन बहिनी?
हो नि दिदी, हो रमाइलो हौ।
कस्तो रमाइलो लागिरहेको छ। अब हामी चाहिँ यहाँ खाएर नाङ्लो होटलबाट चाहिँ हामी लाग्यौँ अब टाकटुक खाएर। लु जाउँ अब, लु जाउँ है ल। अब चाहिँ हामी लाग्यौँ। आज चाहिँ खासै बिहानै चाहिँ बनिँदैन रहेछ, हामी चाहिँ बिहानै आयौँ नि त, बिहानै चाहिँ बनिँदैन रहेछ। नानी हेलो नानी हो, हामी गयौँ ल। आज चाहिँ अलिक ढिलो बने, कति बजी हो बनिने चाहिँ टाइम? यहाँ बनिने चाहिँ टाइम चाहिँ कति बजी हो बनिने? ए हो ल, आज चाहिँ हामी अब ल जाउँ। कता यतापट्टि? ए हो, लाग्यौँ है हामी चाहिँ अब यी नाङ्लो होटेलबाट खाएर।
लाग्यौँ हामी सेल्फी डाँडातिर घुम्नु।
यहाँ खै गाडी, यहाँ हाम्रो मेरो देउरानी। लु पस्नु माइली, लु पस्नु।
हजुर
आज कस्तो लाग्यो? अब कता जाने अरे?
सेल्फी डाँडा।
लु बस्नु, सेल्फी डाँडा लाग्यौँ। यहाँ हामी चाहिँ अब लाग्दैछौँ।
सानो कताको
ए यो त मारी
भाइ? अब हामी कहाँ जाने अरे?
हामी सेल्फी डाँडा सुरुङ्गा।
सुरुङ्गा। अब कति लाग्छ यहाँबाट जानु?
अब यहाँबाट एक घन्टा।
1 घन्टा अझै? ए हो।
लाग्छ।
ल
ए अब हामी चाहिँ खाजा
भन्नै बाह्रै बज्ने रहेछ।
बात।
पानी खायौँ, खाजाहरू खायौँ। माइली
हजुर,
यता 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 ढल्किँदा कस्तो लाग्दैछ? रमाइलो लाग्दैछ?
रमाइलो लाग्यो, मिठो मिठो खानेकुरा खायौँ, खुकुरीमा लाउने ला जस्तो पनि खायौँ ससेज।
कस्तो ससेस, त्यो चिकनको ससेस हो माइली।
हो त रहेछ त दिदी, कहिले नदेखेको म त।
तर मेरो माइली देउरानीले चाहिँ साँच्चै भन्नुभएको, खुकुरीमा ला लाउने जस्तो ससेस खुकुरीमा ला लाउने जस्तो छ त दिदी भन्नुहुन्छ होइन। तर अब माथि पहाडबाट झरेको नि त, यता फेरि घुमेको छैन। त्यही भएर चाहिँ मैले मेरो देउरानी माइलीलाई चाहिँ घुमाउनु लिएको छु। एक बारको जिन्दगी यार, मरेर लानु के छ? त्यही भएर यता लिएर सर्सेस पनि खुवाएँ। सर्सेस दिँदाखेरि खुकुरीको ला भन्छ, अनि खुवाएर लिएको छु यता उँधो सबैतिर।
त्यही त मेरो जेठानी दिदीले घुमाउनु डुलाउनु भयो, मिठो मिठो खानेकुरो होटेलमा लिएर खान दिनुभयो, मलाई रमाइलो लागिरहेको छ।
हुन त छोरा ल ल, अनि बहिनीलाई खुवाउनु पर्यो नि हौ, किन नखुवाउनु? त्यही भएर त अब एकै ठाउँ राखिराख्नु भएन होइन।
हो नि।
अब बल्ल बल्ल बहिनी आएको, हामी जेठानी देउरानी यसो बहिनीलाई पनि अब हुन्छ नि त, अब दिदी आइरहेछ विदेशबाट भन्ने हुन्छ बहिनीलाई पनि होइन, दिदीले कतै लगेन भन्ने हुन्छ नि त।
छेउमै बस्ने
त्यही भएर चाहिँ मेरो बहिनीहरूलाई चाहिँ लिएको छु।
ल्याएर नि उँधोपट्टिबाट आउँछ भनेर नि हौ।
अब हामी चाहिँ यहाँ नजिकै लु जाउँ,
खालको गाडी पो गएको जाउँ जाउँ।
सेल्फी डाँडा जाँदैछौँ, त्यताबाट चाहिँ घुमेर आउँछौँ। यस्तै हो, अब के गर्नु, बुढाबुढी भइयो, पहिला उमेरमा दुःख गरियो, घुम्नु डुल्नु सकिएन, अहिले चाहिँ त्यही भएर हिँडेछ। अब त पहिला एक पैसाले दुई पैसा कमायो, अब त्यसरी कमायो बसेँ यो त्यो भने, अब यो बुढेसकाल लागेपछि त्यसका बाउको खसीको मासु खाँदा पनि प्रेसर बढ्छ, अनि खानुपर्छ रोटी, रोटी खानुपर्छ दुई तिनचोटि, अनि कसरी हुन्छ होइन? होइन कान्छा होइन? अनि हामी चाहिँ यो नाङ्लोबाट चाहिँ लाग्यौँ अब के अरे गोदावरीतर्फतिर, कहाँ अरे
गोदावरी, लवारीबाट दमक छ, अब दमकतिर लाग्यो।
दमकतिर लाग्यौँ। तपाईँहरूलाई म ब्याक क्यामेरा देखाउँछु है नानी बाबु हो।
ल अहिले निस्किँदैन अरे, खाँदैन अरे, एकै घोडा हुन्छ होला।
ए आज चाहिँ मैले मकै किनेँ यहाँ, कति 5 घोगा है, 5 घोगाको 200। यहाँ चाहिँ एकदम ताजा ताजा मकै पाउने रहेछ। अनि उताबाट आएको पर खाजा खायौँ। अनि यहाँ चाहिँ मकै किन्यौँ हामीले, सबै मकै पाउने राम्रो राम्रो पोल्दो रहेछ क्या।
चिज चाहिँ खाँदैन, लोकल चिज खाएपछि
यहाँ चाहिँ एकदम फ्रेस फ्रेस मकै पाउँदो रहेछ। अनि यस्तो किन्नु पनि पाउँदो रहेछ क्या। आज चाहिँ किनेर चाहिँ लगेन, अनि पोलेको चाहिँ खाएँ। खै त एउटा घोगा कस्तो छ सबैले त
धान
खाँदैन अरे हौ, आउँदैन त नि।
यस्तो मकै
नुन छैन,
फोन नम्बर हो उतातिर।
मिठो छ। के मिठो छ
तपाईँ कता हो? यता हो? कहाँ गयो?
एकदम ताजा ताजा पाउँदो रहेछ हौ। त्यो हेर्नुहोस् त सबै। म चाहिँ यसरी खाइरहेको थिएँ। अब हामी चाहिँ यहाँबाट अर्कैपट्टि मोड लियौँ, यतातिर जाँदैछौँ होइन। माइली कस्तो लाग्यो हेर्नु है,
हो, हेर्दैछु दिदी।
गाडीले मातहरू त लागेको छैन होला नि, एकदम राम्रो मातला।
छैन छैन, ए दायाँ बायाँ म त रमित हेर्दै हिँड्दैछु दिदी।
लु रमित हेर्दै हिँड्ने होइन, यस्तै हो।
हजुर
अब टाढो भनेको त त्यस्तै हो। अब बसमा आउनु पनि सकिन्थ्यो। अब बहिनीलाई यसो राम्रैमा यसो शीतलमा घुमाएर सट्ट ल्याउँ भनेर चाहिँ आइरहेछौँ हामी होइन।
हजुर,
यस्तै छ। यता चाहिँ अहिले अलिक यो ढुसियाले फुस्रो भएर चाहिँ देखिरहेछ। अहिले अब परतिर अलिअलि हरियाली छ कि भनिराखेको छु, हेर्दै जानुपर्छ होइन।
हस्।
ल है त।
यो चाहिँ हाम्रो यहाँ पर देखेछ नि मैले, राम्रो यहाँ पर यहाँ देख्यो, अलिकति ढल्किनु त यता यता खै तिमीले देखेन।
हजुर देखियो देखियो देखियो।
यो चाहिँ माई खोला है माइली, माई खोला।
ए यो माई खोला रहेछ नि दिदी।
माई खोलामा आइपुग्यौँ हामी चाहिँ, माई खोलाको पुल।
माई खोलै खोला बोकियो झोला बाटो हिँडियो होला।
आमामामा दामी यार, लास्टै यार, आमामामा माई खोलाको यार गीत हानिदियो यार एउटा लास्टै यार, बबाल यार, बबाल यार, सोलिड छ यार, सोलिड।
लगाइदिएको नि हौ
आज चाहिँ हामी चाहिँ सेल्फी डाँडा ह्याप्पी ल्यान्डमा आएको छु। ए ह्याप्पी कि ह्याप्पीमा हेर्नुहोस् त, आउनु है, ल आउनु है, सबैजना आउनु है, आउनु है। ल thank you, thank you. यी अब चाहिँ हामी चाहिँ छिर्यौँ, यस्तै छ आज चाहिँ। हेर्नुहोस् त, यस्तो रहेछ है, एकदम रमाइलो रहेछ। यी फुलै फुलको मौसमहरू यहाँ मैले टिकटकमा फेसबुकतिर चाहिँ देखेको थिएँ, त्यही भएर आउनु मन लागेको थियो, अनि आज चाहिँ आइयो। एकदम यस्तो रहेछ।
आफै यहाँ गोलो परेको लगाएर त भएन
यहाँ हेर्नुहोस् त,
होइन।
पानीको फोकाहरू यस्तो रहेछ है यहाँ चाहिँ। ल आउनु न हौ यता। तर माइली कस्तो लाग्यो?
राम्रो। यो पानीको धाराहरू कहाँबाट चाहिँ उत्पन्न भएको होला हौ?
के अरे
पानीको धाराहरू,
मोटर छ।
के अरे
पानीको धारा कसरी उत्पन्न भएको यहाँ माथि माथि झरङरङ भनेको नि दिदी।
नाला लगाएको नि हौ, नाला लगाएको। यता आउनु माइली, यता जानुपर्छ। यी आज चाहिँ यसरी आइराखेको छौँ हामी चाहिँ। एकदम राम्रो रहेछ हौ, एकदम राम्रो। हेर्नुहोस् त, यी फुल, ए फुल ठ्याक्कै। आमामामा हेर्नुहोस् त, यस्तो राम्रो रहेछ कि नामै सेल्फी डाँडा।
त्यही त आमामामा रमाइलो नि हौ दिदी, रमाइलो, यस्तो रमाइलो रहेछ।
माइली कस्तो लाग्यो हो? आउनु ल, यता आउनु माइली, ल यताबाट हिँड्नु न, आउनु ल। हेर्नु माइली, पहिला हात्तीमा जाने कहाँ जाने? हात्तीमा जाने कहाँ जाने?
ए जाउँ जाउँ,
हात्तीतिर जाउँ है।
ल ल ल दिदी ल।
ल ल हेर्नु है, ल यता यता आउनु।
जोडी हात्ती
मिल्छ अहिले, यता आउनु। अहिले खिचौँ ल फोटो चाहिँ।
ल ल
यता पहिला हेर्नु न यी हात्तीहरू होइन,
हात्ती हात्ती हजार
हात्ती मेरा साथी रे।
मै
कताबाट जाउँ? यता जाउँ ल। अब यता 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 आउनु, यताबाट रहेछ बाटो। आउनु है माइली।
दाइले घुमेर उताबाट आउने ठाउँ रहेछ नि।
यहाँबाट जाउँ, यहाँबाट।
कता जानुभयो हौ?
यता हो, यता। ब्याक क्यामेरा देखाउँछ है। कस्तो दामी रहेछ हौ। ल हेर्नुहोस् त, सेल्फी डाँडा। आमामामा कस्तो आनन्द आउने ठाउँ। यस्तो रहेछ कि, यस्तो राम्रो रहेछ कि। तपाईँहरूलाई म एकचोटि ब्याक क्यामेरा देखाउँछु है। हेर्नुहोस् त, यस्तो राम्रो रहेछ कि माथिबाट ठ्याक्कै। हेर्नुहोस् त, आमा सेल्फी डाँडा चाहिँ यस्तै रहेछ है, कति राम्रो रहेछ हौ। हेर्नुहोस् कति राम्रो रहेछ ट्याक्कै।
माछा।
सेल्फी डाँडा चाहिँ यस्तै रहेछ है।
हेलो दिदी।
हेलो हो त, ए हजुर यस्तो रहेछ सेल्फी डाँडा चाहिँ।
म पनि फुल्नु
अनि हल्लाइदिनु त नानी।
ल्याउनै। खै उसले हामी पनि चढौँ एकचोटि।
ल भयो, कस्तो राम्रो पानीहरू छ है, कति राम्रो क्या। आम्मामा, यहाँ त लाग्ने रहेछ एक दिन त दिनभरि घुम्नुलाई नै लाग्ने रहेछ। हेर्नु न उता पिङहरू खेल्ने एकदम बच्चा बच्चीहरू खेलिरहेछ। माइली कस्तो लाग्यो लु हेर्नु
हजुर, रमाइलोमा त काठमाडौँ जस्तै पो लाग्यो हौ।
हो।
माथि डाँडैमा हामी त आयौँ सेल्फी डाँडैमा,
लास्टै यार दामी गीत गायो साथीले माथि गाडाइमा के अरे।
हामी त आयौँ सेल्फी डाँडैमा।
ल ल ल, यस्तो रमाइलो छ कि यता चाहिँ। त्यो न गीत गाउने एउटा
मलाई त आउँदैन गीत।
अलि डान्स देखाइदिनु न तपाईँको डान्स एउटा खतरा जाओस्।
चाइना कम्पनी, चाइना कम्पनी, आज घुम्दा डुल्दा ब्यागमा पैसा छैन पानी, चाइना कम्पनी। आज चाहिँ हामी अब सेल्फी डाँडाबाट पनि फर्क्यौँ। अनि यता जनावर छ भने चाहिँ जनावर हेर्नु चाहिँ खासै गएन।
गइएन।
अनि जे होस् रमाइलो लाग्यो, रमाइलो लाग्यो माइजू। ए माइजू अरे माइली, माइली रमाइलो लाग्यो।
एकदम रमाइलो, एकदम रमाइलो। आज हाम्रो
यस्तै यसरी हामी घुम्नु थुप्रो आउँदो रहेछ क्या, एकदम रमाइलो रहेछ घुम्नु डुल्नु।
एकदम रमाइलो।